कुलमान हुँदा नाफा छ भन्दै आएको विद्युत प्राधिकरण हितेन्द्र आएपछि चाहिँ लोन लिने भनेको थियो। अब चाहिँ अर्थ मन्त्रालयले चाहिँ 10 अर्ब लोन लिनका लागि चाहिँ आज एप्रुभ दिएको छ अथवा स्वीकृति दिएको छ। कुलमानले चाहिँ नाफा छ भन्दै आएको विद्युत प्राधिकरणको चाहिँ खुद नोक्सानी चाहिँ 5 अर्ब देखिएको थियो। यस चाहिँ कर कट्टी गरेर है, त्यो आम्दानीमा कर लाएर है, त्यो विषय चाहिँ त्यत्तिकै होइन। अनि यसमा चाहिँ आज चाहिँ अब हितेन्द्रले चाहिँ अब यो आर्थिक वर्षभित्रै 10 अर्ब ऋण लिएर तिरिहाल्न पर्ने, यही आर्थिक वर्षभित्रै चुक्ता गराउनु पर्ने, लगभग 14 अर्ब जति विद्युत प्राधिकरणले ठेक्दा वन सनको काम गरे पैसाहरू गर्दा भुक्तानी दिनुपर्ने अरे। त्यसमा चाहिँ अहिलेका लागि चाहिँ यो चाहिँ 10 अर्बले चाहिँ काम चलाउने भनेर चाहिँ मसँग मैले कुरा गर्दा उहाँले त्यसो भन्नुभयो भने कुलमानले चाहिँ होइन विद्युत प्राधिकरण घाटामै थिएन भन्दै भन्दै आइरहेका छन्। अब घाटामा नभएपछि के देखियो त कुलमानज्यू भन्नु पऱ्यो तपाईँले। अब फेरि कुलमानलाई चाहिँ योभन्दा अगाडि हितेन्द्रलाई हटाएर सरकारले कुलमानलाई राखेको थियो, अहिले चाहिँ कुलमानलाई हटाएर सरकारले हितेन्द्रलाई राख्यो। दुवैजना उस्तै हुन्, दुवैजना फेरि सँगसँगै काम गरेका छन्, प्यारलल कुरा काम गरेका मान्छेहरू छन् कि तलमाथि तलमाथि नभएको। तर के होला त भन्नुहोस् त।